सुरक्षा बलको दादागिरी बन्द गर।
नमस्ते, मेरो नाम हेमराज दाहाल हो।
तपाईँ माइतीघर मण्डलामा आउनुभएको छ यति बेला, कहाँबाट आउनुभएको, किन आउनुभयो?
यो अहिले हामी सुस्ता बचाउ अभियान, सुस्ता बचाउ अभियान भनेर हामीले 66 सालमा यसरी नै माइतीघर मण्डलामा आएका थियौँ। 66 साल पछाडि फेरि अहिले हामी यो परिस्थितिमा आइपुगेका छौँ कि भारत सुस्ता बचाउ भनेको हाम्रो पश्चिममा बर्दघाट सुस्ता पूर्व भन्ने ठाउँ छ।
सुस्ता बचाउ भनेको के?
सुस्ता पूर्व, सुस्ता पश्चिम, सुस्तालाई आधार बनाएर नेपाल भारतको जुन नारायणी पारीको क्षेत्र छ, जुन भूभाग चाहिँ भारतीय पक्षले एकलौटी रूपमा मिचेको छ र त्यहाँको 365 घरधुरीलाई जुन प्रताडना दिएको छ, त्यसको विरुद्धमा हामी चाहिँ त्यहाँको नागरिकको नागरिकता र तपाईँको लाल पूर्जाको समस्या समाधानका लागि र यो राज्यलाई घचघचाउनको लागि, गृहलाई घचघचाउन, प्रधानमन्त्री कार्यालयलाई घचघचाउनको लागि हामी चाहिँ प्योर त्यो पीडित मान्छेहरूको उपस्थितिसहित हामीले चाहिँ हिजो राति बेलुका यहाँ काठमाडौँ माइतीघर आएका छौँ।
नागरिकता नपाएको गुनासो हो?
नागरिकता एक, नागरिकता पनि नपाएको, दोस्रो लाल पूर्जाको पनि समस्या, तेस्रो भारतीय सुरक्षा बल एसएसबीको एकलौटी ज्यादती। अस्ति भर्खरैको घटना हेर्नुभयो, तपाईँहरूले पक्कै देख्नुभएको छ होला। भारतीय पक्षले चाहिँ त्यहीँको जनताले प्रतिरोध गरेपछि मात्रै ब्याक भएको अवस्था, जहाँ बाँध बाँध्ने कुरामा धरी तपाईँको चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति पछाडि चाहिँ भारतीय पक्ष, भारतीय सुरक्षा बलको चाहिँ मनोबल बढेको जस्तो भान हामीलाई फिलिङ भएर त्यसको चाहिँ नतिजा स्वरूप चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यहाँको नागरिकहरूलाई दुःख दिने काम एसएसबीले, भारतीय एसएसबीले गरेको छ। त्यो तुरुन्त बन्द हुनुपर्छ र हाम्रो मिचिएको भूभाग कूटनीतिक वार्ता मार्फत कुनै पनि नाइ नास्ति नगरिकन, कुनै पनि सवालमा त्यसको चाहिँ कुनै पनि गुन्जाइस नगरिकन चाहिँ हाम्रो जमिन ससम्मानपूर्वक सुस्ताको जमिन फिर्ता हुनुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो।
प्रधानमन्त्रीको अभिव्यक्ति पछि सुस्तामा तपाईँलाई बस्न गाह्रो भयो?
हामी हेर्नुहोस्, यो 16 वर्षदेखि सुस्ता बचाउ अभियानको आन्दोलन उठाइराखेका छौँ। त्यसै आन्दोलन स्वरूप त्यहाँ चाहिँ नेपालकै सबैभन्दा ठुलो लामो झोलुङ्गे पुल पनि बनेको छ आजको कन्टेस्टमा। त्यहाँ यहाँ बसेर सहरको कुराले मात्रै त्यो सीमाको पीडा, सीमाको मर्म, सीमाको भावना बुझेका हुँदैनन्। हाम्रो त धारणा के हो भन्नुहुन्छ भने उहाँहरूले कुन किताब पढेर आउनुभएको छ, फिल्ड अध्ययन गर्नुभएको छ कि छैन। हामी 16-17 वर्षदेखि निरन्तर फिल्डमा जाने मान्छेहरू, पात्रहरू छौँ, त्यहाँका जनताहरू यहाँ छौँ। सोध्न सक्नुहुन्छ तपाईँहरूलाई प्रमाणसहित। हामी माइतीघर हामीलाई चाहिँ त्यो फेसिनेटिक रूपमा देखाउन, चिच्चाएर कराउन, तपाईँहरूसित चाहिँ भाइरल हुन हामी उपस्थित हुने पात्र होइन। हामीले जरा त्यसको तथ्यको आधारमा सत्यतामा गएर त्यसको चाहिँ निराकरण के हो त्यो सहितको कुरा हामी चाहिँ निरन्तर यो आन्दोलन जारी राख्छौँ। र हामीलाई त्यहाँ जुन भारतीय पक्षले हाम्रो जमिनमाथि चाहिँ धावा बोलेको छ, त्यही जमिन 40 सालमा चाहिँ त्यहाँ गोलीकाण्ड भयो, 3 जना मान्छे शहादत गर्ने परिवार पनि यहाँ छन्, त्यहाँ नागरिकता नपाउने परिवार पनि यहाँ छन्, पचासौँ वर्षदेखि जमिन जोतबोक गरेका पात्रहरू पनि यहाँ छन्, जहाँ कि सरकारले लाल पूर्जा दिने कुरा त परै जाओस्, अब अभिव्यक्ति दिँदा पनि तपाईँको चाहिँ हाम्रो त नेपालले भारतले मात्रै होइन, चिनले मात्रै होइन, नेपालले पनि सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि के होला त? यो कुन रस होला? तपाईँहरूकै खोजी नीतिको विषय। हामी विरोध गर्न आएका छैनौँ। हामी हाम्रो सुस्ता जस्तै अहिले जिल्लाको नाम पनि तपाईँहरूलाई एउटा छोटोमा के राखेँ भने यो दुई तिहाईको गभर्मेन्ट छ, दुई तिहाईको गभर्मेन्ट भइरहँदा जिल्लाको नाम एउटा जिल्ला टुक्रिएको छ, नवलपरासी जिल्ला, बर्दघाट सुस्ता पूर्व, बर्दघाट सुस्ता पश्चिम। सुस्ता भनेको हाम्रो जननी छ। यो सरकारले चाहिँ काम गर्न पर्ने चाहिँ खुरुक्क त्यो नामाकरण गरेर चाहिँ एउटा ढङ्गले लान पर्ने ठाउँमा तपाईँको चाहिँ सुस्ताको विषयमा जुन अभिव्यक्तिले हामीमाथि हलचल पैदा गरेको छ, यसको चाहिँ तपाईँको चाहिँ सरकारले स्पष्टीकरण सहित नागरिकता र लाल पूर्जा र अतिक्रमित भूमिको फिर्ता कूटनीतिक पहल मार्फत हाम्रो तिनवटा कुरा एक्ज्याक्टमा यति छ।
तपाईँको शुभ नाम?
मेरो बाबु खानम।
तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ यति बेला?
हजुर।
सुस्ताबाट आउनुभयो?
हजुर।
के को लागि?
हामी आफ्नो मागको लागि आएको, सुस्ताको जुन दीर्घकालीनदेखि नै चल्दै आएको हाम्रो पीडा, हाम्रो दुःख जुन माग छ, हाम्रो सीमाको सुरक्षा, त्यसको रक्षा र हाम्रो नागरिकता र हाम्रो अहिले पनि हामी लाल पूर्जा पाइएको छैन।
के माग के हो? तपाईँहरूले नागरिकता पाउनु भएको छैन अझै पनि? फेरि भारतीय भन्ला नि तपाईँलाई?
हजुर?
भारतीय भन्ने आरोप लगाउला नि तपाईँलाई?
यस्तो त भइसकेको हो नि। भारतीय अब लगभग भनौँ न, लगभग 2040 सालको 2034 सालको बाढीपछि त्यहाँ एक ठुलो बाढी आएको हो। 2034 सालको बाढीपछि त्यहाँ सबै भूमिहरू भूमिध्वस्त भएको हो। त्यसपछि त्यहाँको जनता हामी यो 5 नम्बर ठोक्करबारी छ आएर त्यहाँ बसेन। आए बसेपछि त्यहाँ हेलिकप्टरबाट विकासको समिति आयो। तिनीहरू आफ्नो योगदानहरू लिएर आएन, गरेन, खेलेन पेन, हामी बस्यौँ। त्यसपछि त्यहाँदेखि अब यता पर्सैया, डन्डाखोला, चम्पाटारी जस्ता ठाउँमा नागरिकता भएको व्यक्तिलाई लाल पूर्जा वितरण गरियो। र नागरिकता नभएको व्यक्तिलाई फेरि त्यही आफ्नै हिलो माटोमा जानु पर्यो। त्यति बेला छत्तिसगढ दूर गयो, छत्तिसगढ दूर गयो। त्यति बेला अब गइसकेपछि अब त्यहाँ गएपछि त्यहाँले भनेको हुन् एसएसपीले कि नेपाली जुन थिए त्यो त गएन, तिमी त हामी जस्तो देखिन्छौ, तुम लोग तो हम जैसे देख रहे हो, अब हमारे इंडिया में आ जाओ, हमको इंडिया के साथ में हो जाओ, हमको तुमको लाल पूर्जा दे देंगे, ट्रैक्टर दे देंगे, तुमको सरकारी नौकरी दे देंगे, बहुत कुछ दे देंगे। मेरो हजुरबुवा लाल मोहम्मद खानले उनले भन्नुभएको कि नाइ जाऊ, तिम्रो हिम्मत छ भने झन्डा गाडिदेऊ, तर हामी झन्डा गाड्नेवाला छैन। त्यही कुरा सुनेर एसएसपीहरूले मेरो हजुरबुवालाई अनि दुई आइमाईलाई बोकेर बेतिया जेलमा हानिदियो। बेतिया जेलमा हानेपछि एक सालपछि छुट्नुभयो। त्यसपछि 2040 साल, 40 सालको टाइममा फेरि एसएसपीहरू आफ्नो टिम लिएर आएन र मेरो धान गहुँ छिटछाट गरेन, मेरो बुवालाई गोली हानेन, मेरो हजुरबुवालाई गोली हानेन, खुट्टा भाँचियो। त्यहाँ 3 जना शहीद भएन। शहीद हुने मेरो फुपा हुन् र त्यो शहीद वीरहरूको नाम मैले भन्न चाहन्छु, रफिक खाँ, जन्ली अन्सारी र बन्नु खट्टी। उहाँहरूको नागरिकता थिएन, शहीद भएन, तर आजसम्म कसैले खोजेन। उनी देशको लागि लडेन, शहीद भएन, नागरिकता भएर न तिनीहरूको परिवार अहिले पनि यहाँ छ, कतिको पीडितमा छन् तिनीहरू कसैले बुझ्न सकेको थिएन। र त्यही हाम्रो अहिलेसम्म पीडा छ। एसएसपीले टर्चर गरेका हुन्छन्, हामीलाई लोभ लालच दिएको हुन्छन्, तर हामीले त्यो लोभ लालच लिएको होइन। हामीले हाम्रो भूमि चाहियो, हामी मर्छौँ। हाम्रो 3 पुस्तादेखि यो लड्दै आएको हो, म तेस्रो पुस्ता हो, तर यो कहिलेसम्म हामी लड्ने हो सरकारलाई म यो आवाज उठाउन चाहन्छु र आश छ हामीलाई यो, त्यही भएर हामी यो आवाज लिएर आएछौँ।
तपाईँ सुस्ताको बासिन्दा हो होइन?
म सुस्ताको बासिन्दा हो।
नेपालले भारतको सीमा मिच्याछ भनेर प्रधानमन्त्री बालेनले भनिदिनु भयो।
हजुर।
हो त?
त्यस्तो त मलाई लाग्दैन। यो 2020 देखि नै यिनीहरू आक्रमण गरेको कारण 2020मा नै हाम्रो गेडाको टिम र वन विभागको टिम गएको थियो 2020मा। त्यति बेला नै तिनीहरू आक्रमण गरेर तिनीहरू कुटपिट गरेर मारिदिएन, तिनीहरूको लास अतिपति चरण हाम्रो नेपालको। त्यसपछि राजा महेन्द्र सरकारले त्यसपछि त्यहाँ बासिन्दाहरू बसायो कि हामीले जोगाउन् भनेर। त्यसपछि हाम्रो 565 जति बिघा हामीले जोतबोक गऱ्यौँ, स्कुलको स्थापना भयो। त्यसपछि फेरि नागरिकताको टोलीहरू गएन त्यहाँ, नागरिकताको टोली गएपछि फेरि तिनीहरू लिएर गएन, बेतियाको जेलमा हालेन, हाम्रो नेपालको नागरिकलाई बेतियाको जेलमा हालेन। एक सालपछि तिनीहरू आफ्नो जमानत गराएर आएन। यस्तो मुद्दाहरू बार बार आइरहेको छन्, तिनीहरू आउँछन्, गोली चलाउँछ। यो नै नेपाल सरकार, हाम्रो बालेन सरकार भन्न बित्तिकै तिनीहरू आएको यस्तो होइन, यिनीहरू पटक पटकै सुरुदेखि नै हामीलाई अत्याचार गरेको हो।
ठिक छ, के भन्न चाहन्छ त अब सरकारलाई?
हामी योभन्दा पनि सरकारसँग यो माग लिन आएको हो, हामी यो पटक पटक माग लिएर आएको हो, तर तिनीहरूले टेरेनन्। हाम्रो आफ्नो खुन बहायौँ, लड्यौँ, अहिलेसम्म लड्दै थियौँ। यो अहिले भर्खरको यो जेठ 29 गतेको घटनामा त्यहाँको मेरै फुफू अनि अङ्कल दाई हुन्, मेरै जग्गामा आएर तिनीहरूले पिटेर लग्न खोजेको थिएन कि लिएर जाम, तर मान्छेहरू कुटेन, तिनीहरू भगाएन, तिनीहरूको हात हतियार छिन्न कोसिस गरेन, हामी तिनीहरू भागेन। अब त्यही बेला तिनीहरूलाई यदि गोली चलाइदिए पार तिनीहरूसँग त नागरिकता छैन, कसले उठाउँथ्यो त्यो लास? भारत सरकारले कि नेपाल सरकारले? तिनीहरूसँग नागरिकतै छैन, पाकिस्तानी घोषित गरिदिन्छ नि। हाम्रो यो भूमि बचाउन गोली खाने तयार छौँ। तिनीमा त्यो भिडियोमा हेर्नुभयो होला, मार गोली हमको मार गोली भनेका हुन् तिनीहरूले, र गोली खाने तयार पनि छौँ। तर हाम्रो एउटै माग हो, हामीलाई नागरिकता, लाल पूर्जा र सीमाको सुरक्षा गरिदिनु भनेर। हाम्रो बालेन सरकार भन्न बित्तिकै भन्न सक्दै सक्दैन, यो पहिल्यैदेखि निरन्तरै हो। तर यो सरकार आएपछि हामीलाई पुरा विश्वास छ कि हामीलाई यो माग पुरा हुनेवाला छ। यदि हुनेवाला छैन भने जबसम्म हुन्न हामी मर्छौँ, तर यहाँदेखि जानेवाला छैनौँ। हामी यहाँ बस्छौँ, धरना दिन्छौँ, अनसन लिन्छौँ, तर हामी योबाट जानुहुन्न।
तपाईँ काठमाडौँको माइतीघर मण्डलामा किन आउनुभएको छ नि?
हम लोग आए हैं कि देखिए पटक हरदम आते हैं एसएसपी आकर हमारे भूमि, हमारा ऊखू, हमारा धान चरवा देते हैं, काट देते हैं। हम लोग रोकने जाते हैं तो वो बोलता है, ऐ तुम्हारा है तो हमारा नहीं तो तुम्हारा है। हम लोग लड़ते हैं तो कहते हैं, तुम्हारा है तो इसको कागज दिखाओ। अब ये सरकार से, बालेन शाह से और गृह मंत्री मधुसूदन गुरुङ से आशा लगा कर आए हैं को जमीन के नापी नक्शा करके वो उसका लाल पुर्जा वितरण कर दे कि हम उसके एसएसपी के दिखाएंगे ना। आज सुस्ता वासी के हरदम कुटाई पिटाई खाते हैं लोग, उसको सुस्ता वासी के सबको नागरिकता, चाहे जन्म सिद्ध है चाहे अंकृत है, कोई भी नागरिकता दे, बाकी उनको नागरिकता दे आ सीमा की सुरक्षा करे।
तपाईँ सुस्ताबाट काठमाडौँको माइतीघर मण्डलामा आउनुभएको छ, भारतको एसएसबीले दुःख दियो तपाईँलाई।
हाँ।
नागरिकता छैन तपाईँसँग, लाल पूर्जा छैन।
छैन, न लाल पुर्जा है आ ना नागरिकता है। हेलो।
सीमा पनि भारतले मिचिरहेछ।
हमेशा बिस्तारै बिस्तारै मिचता है।
फेरि नेपालको प्रधानमन्त्रीले त नेपालले भारतको सीमा मिच्याछ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले।
नहीं, उनका कहने से नहीं, वो पहले ही से मिच रहा है। प्रधानमंत्री के कहने से नहीं, उसके पहले से 2000 लगभग 24 साल से मिच रहा है। 2024 साल से मिच रहा है। हम लोग 40,000 हेक्टेयर थी।
भारतले मिच्याछ नेपालको जग्गा।
हाँ, भारत ले मिचा है सब।
नेपालले मिच्या छ कि नै त भारतको सीमा?
कहाँ नेपाल ने मिचा है? और उधर उसका नक्शा है, सब कुछ है।
ठिक छ, के भन्न चाहन्छ सरकारलाई अब तपाईँ?
अब हम लोग के यही है कि सीमा तो अब दो देश के बात है, वो यू आई मिल के फरी, बाकी नागरिकता लाल पूर्जा तो इनका हाथ में है। वहाँ के जमीन के नापी नक्शा करके जिसका जोत है उसका भोग है, उसी के एती में लाल पुर्जा वितरण कर दे और वहाँ के जनता के नागरिकता दे।
तपाईँको शुभ नाम?
शमशेर आलम खान।
माइतीघर मण्डलामा आउनुभएको छ, कहाँबाट आउनुभयो, किन आउनुभयो तपाईँ?
हामी सुस्ता 5 सुस्तादेखि नदी पारीदेखि आउनुभएछ।
सुस्ताबाट काठमाडौँ आइपुग्नुभयो?
सर।
के को लागि?
हाम्रो 3वटा माग छ। सीमा समस्याको समाधान गर्नु पर्यो, अनि सुस्तावासीलाई नागरिकता दिनु पर्यो, अनि सुस्ताको जग्गा जमिनको लाल पूर्जा दिनु पर्यो।
तपाईँसँग नागरिकता छैन अहिलेसम्म?
मेरोसँग नागरिकता छ, तर अहिले 75% मान्छेहरूसँग नागरिकता छैन। कसैको भाइको छ, अर्को भाइको छैन, एकजनाको छ, तिनजनाको छैन।
भारतीय आयो भन्ला नि फेरि।
भारतीय
भारतका मान्छे आएर नागरिकता माग्यो भन्ला।
भारतीय आएर माग्दैन, तर इन्डियातिर जाँदाखेरि एसएसबीले सोध्छ कि आया त आइडी देखाऊ, अनि जोसँग छ त्यसले त देखाउँछ, अनि जोसँग छैन भन्छ छैन मसँग आइडी, अनि एसएसबीले भन्छन् कि आइडी नहीं है तुम्हारे पास, तो तुम अपने आप को कैसे बोलते हो कि नेपाली है?
किन यत्रो लामो समयसम्म नागरिकता नपाउनु कारण के?
अब नागरिकताको लागि त हामी धेरै पहिल्यैदेखि सङ्घर्ष गर्दैछौँ। अब सरकारले व्यवस्था मिलाएन, त्यसैले हामीले 2063 मा नागरिकता पाएको।
लाल पूर्जा पनि छैन? लाल पूर्जा
कसैको पनि छैन।
केही समय अघि सुस्तामा घटना घट्यो भन्ने सुन्न आएको थियो, भारतीयको एसएसबीलाई तपाईँहरू लखेट्नुभयो भन्ने कुरा आएको थियो, हो त?
यो त्यो
फेरि हाम्रै देशको प्रधानमन्त्री बालेनले त नेपालले भारतको सीमा मिच्याछ भन्दै हुन्छ, के हो कुरो?
अब यो त प्रधानमन्त्रीले त्यो एक्सप्लेन
तपाईँ अब सुस्ताको स्थानीय हो त, नेपालले मिचेकै हो त भारतको सीमा?
होइन, हामीले देखेको त त्यो इन्डियाले नेपालको जग्गा मिचिएको छ।
नेपालको चाहिँ मिच्या पर भारतले। ठिक छ, अब के छ सरकारलाई के भन्नुहुन्छ तपाईँको?
अब सरकार त्यो
नागरिकता दिनु पर्यो, लाल पूर्जा दिनु पर्यो।
लाल पूर्जा दिनु पर्यो, अनि सीमा समस्या समाधान गर्नु पर्यो।
यो पार्टीका मान्छे आयो भन्ला नि सरकार विरोध गर्न, पार्टीको मान्छे होइन तपाईँ?
होइन, हामी त सुस्तावासी ओरिजिनली हो।
नागरिकता देऊ भनेर आएको।
नागरिकताको माग छ हाम्रो, लाल पूर्जाको माग छ, अनि सीमा छुट्याइदिनु पर्यो त्यो।
कतिजना आउनुपर्छ तपाईँ सुस्ताबाट यहाँ?
हामी 53 जना।
53 जना। अब के धरना छ? यो धरना कार्यक्रममा माइतीघर मण्डलामा?
सर, हाम्रो
माग पुरा नहुन्जेलसम्म यहीँ बस्ने हो?
जहिलेसम्म माग पुरा हुँदैन तहिलेसम्म।
तपाईँको शुभ नाम?
मेरो नाम जाहिद खान हो।
यो माइतीघर मण्डलामा किन आउनुभएको तपाईँ?
हामीहरू आफ्नो नागरिकता र जमिनको पूर्जा र सीमालाई।
सुस्ताबाट तपाईँ काठमाडौँ आइपुग्नुभयो? सुस्ताबाट?
सुस्ताबाट।
नागरिकताको लागि?
नागरिकताको लागि।
तपाईँ भारतीय हो भन्ला नि?
हामी नेपाली चाहिँ कस्तो भारी भनौँ?
तपाईँ नेपाली नै हो? अझै पनि नागरिकता पाउनु भएको छैन?
पाएको छैन।
के सीमा पनि मिच्यो हो?
सीमा पनि मिचियो।
अस्ति घटना पनि घटाएको थियो सुस्तामा।
घट्थ्यो एक हप्ता पहिले।
तपाईँहरूले भारतीय सेना लखेट्नु भयो?
लखेट्नु भयो।
के भन्न चाहन्छ तपाईँ सरकारलाई?
अब सरकारलाई हामी यो आशा छ कि सरकारलाई हामीहरू नागरिकता र जमिनको पूर्जा र सीमा फर्याउने।
कतिजना आउनुपर्छ तपाईँ सुस्ताबाट?
52 जना।
52 जना। नागरिकता लिएर जाने अब?
नागरिकता लिएर जाने, जमिनको पूर्जा पनि। नदिएपछि हामीहरू यही आन्दोलन गर्छौँ।
तपाईँको शुभ नाम?
नबिजा खातुन।
किन यो माइतीघर मण्डलामा आउनुभएको छ? तपाईँ को हो, किन आउनुभएको, कहाँबाट आउनुभएको?
सुस्ताबाट।
सुस्ताबाट आउनुभयो तपाईँ? किन आउनुभएको?
आफ्नो दुःखको लागि, नागरिकताको लागि।
के हो तपाईँको दुःख के हो?
नागरिकता छैन, लाल पूर्जा छैन।
तपाईँको नागरिकता छैन अहिलेसम्म?
छैन।
लाल पूर्जा छैन?
छैन। मालिक शहीद भयो, भारतीय पुलिसले आएर गोली हानेर शहीद बनाइदियो। अब विपत्ति मान्छे के गर्ने होला? मेरो मालिकको नाम मोहम्मद रफी खाँ। 2004 सालमा 10 गते 4 बजे दिनमा हानेर गयो। हाँ बाबु।
तपाईँको श्रीमानलाई एसएसबीले हानेर मारिदियो?
हाँ।
भने के भारतले चाहिँ सुस्ताको सीमा पनि मेच्या छ भारतले?
द्वार पर आएर मारे, द्वार में आके हानेर गयो। हाँ, द्वार में।
अब के गर्ने तपाईँ माइतीघर मण्डलामा यसरी बस्ने हो?
सुस्तै बस्ने हो, सुस्तै बस्ने हो। नागरिकता पायो भने लाल पूर्जा मलाई सन्तोष दिनुहोस् त, तब जान्छ भने जान्दैन, जान्दैन। हाँ बाबु।
नेपालको सीमा भारतले मिच्या छ भन्छन् हो त?
मिच्दैछ, सधैँ आउँछ, सधैँ आउँछ, गाली गर्छ। नागरिकता लिएर आओ, ए लाल पूर्जा लिएर आओ, तब खेती गर्न दिन्छ, न त गर्नै दिन्न।
भारतको एसएसबीले तपाईँलाई दुःख दिइरहेछ?
बहुत धम्की दिन्छ। यतना त बिया आ गेल बाबु, रोपे नहीं, नहीं रोपे त गएको।
लाल पूर्जा भएन भने तपाईँलाई खेती गर्न दिँदैन?
नदिने।
अब नयाँ सरकार, बालेन सरकार, आशा छ?
आशा छ। तर गाउँमा सब लोग निवारपाती चलाउनु सरकारसित लडाइँ गरेर माग्दैन। आफ्नो खेतबारीको व्यवस्था नगरी कहाँ से खाने? अब जब देह रहे बढ़िया त कमाएर खिलाउने बच्चा लोग के। अब त बुढ भइसक्यो, तब के गर्ने? आ डरको मारे बच्चा लोग खेतमा ना पठाउने, हानिदिन्छ, गाली गर्छ छोरालाई। बाबु, हमन के ध्यान दिनुहोस् बाबु।
हस् हजुर, हस्।
बहुत पीडा छ, पीडाको कारण रातभर निन्दा लागेला। कहिले खाना बन्छ, कहिले बन्दैन। महँगीको जमाना, केतना कमाएर खिलाउने बच्चा लोग के। तिनटा छोरा छ, छोरा लोग के छ छ गो लइका, तिनटा छोरा, तिनटा छोरा के छ छ छ लइका।
यति बेला हाम्रा सीमा नाकाका नेपाली दाजुभाइ तथा दिदीबहिनी तरङ्गित छन्। हाम्रा सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरामा यति बेला भारतीय आर्मीका, भारतीय सुरक्षाकर्मीका बुटहरू बजारिरहेका छन्। यता नेपालका प्रधानमन्त्री भारतको भूमि नेपालले पनि मिचेको छ भनिरहनुहुन्छ, उता भारत दिनदहाडै आफ्ना सुरक्षाकर्मी, आफ्ना आर्मीहरू, आफ्ना सीमा सुरक्षा बलहरू हाम्रो भूमिमा पठाएर चाहिँ हाम्रा नेपाली जनताहरूमा, हाम्रो नेपाली भूमिमा आतङ्क मचाइरहेका छन्। यो के हुँदैछ? म प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूलाई भन्न चाहन्छु, यी नेपाली सेनाहरू के का लागि हुन्? देश बचाउनका लागि हुन् कि तपाईँका सुरक्षाका लागि हुन्? तिनीहरू बालुवाटारको सुरक्षाका लागि हुन् कि सिंहदरबारको सुरक्षाका लागि हुन् कि यो देशको राष्ट्रियता र भौगोलिक अखण्डता र हाम्रो देशको सीमा सुरक्षाका लागि हुन्? तपाईँ स्पष्ट पार्नुहोस्, होइन भने आज भारतीय सीमा सुरक्षा बल नेपाली भूमिमा पसिरहँदा कहाँ छन् नेपाली सेनाहरू, कहाँ छन् सेनापतिहरू? हामी प्रश्न गर्न चाहन्छौँ, हामीलाई जवाब चाहिन्छ। यस्तो पनि हुन्छ? यदि नेपाली सेनाहरू हाम्रो सीमा सुरक्षाको लागि, यो देशको सार्वभौम सत्ताको लागि लड्न सक्दैनन् भने हात खडा गर्नुहोस्, हामी जान्छौँ सीमामा लड्न। हाम्रो देशको सीमा सुरक्षा गर्न हामी नेपाली युवाहरू सक्षम छौँ। हामी कालापानी खटिनुपर्ने हो कि लिपुलेख खटिनुपर्ने हो कि सुस्तामा खटिनुपर्ने हो कि लिम्पियाधुरामा खटिनुपर्ने हो कि हामी लड्न तयार छौँ आफ्नो देशको राष्ट्रिय स्वाधीनता र सीमा सुरक्षाका लागि। होइन भने तपाईँका ती आर्मीलाई, ती सेनालाई तत्काल कालापानी, लिपुलेख, सुस्ता र सीमा सुरक्षामा पठाउनुहोस्। होइन भने ती सेनाहरूको काम छैन। के सेना भनेको के सलामी, गुलामी र मलामीको लागि मात्र हो? तपाईँलाई सलामी गर्नका लागि मात्र ती सेनाहरू बनाउनु भएको हो? तपाईँहरू कुनै नेताहरू मरेपछि मलामीको लागि मात्र ती सेनाहरू हुन्? होइन भने कुनै विदेशी अमेरिकी एजेन्टहरूसँग गुलामी गर्नका लागि ती सेनाहरू हुन्? होइन भने ती सेनाहरूको अर्थ र औचित्य छैन। तत्काल सुस्तामा कालापानी लिपुलेख लिम्पियाधुरामा नेपाली सेनाहरूलाई पठाउन अनुरोध गर्दछौँ। र साथसाथै म भारतीय सरकारलाई, म नरेन्द्र मोदीलाई भन्न चाहन्छु, वीर गोर्खालीको इतिहास थाहा होला नि होइन? आज तपाईँको पाकिस्तानको के अरे पाकिस्तानबाट बचाउनका लागि हाम्रा नेपाली वीर गोर्खालीहरू आज तपाईँहरूको सीमामा खटिएका छन् होइन? नेपालीहरूको इतिहास हेर्नुहोस्। म भारतीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँको दादागिरी, तपाईँको नेपाललाई आफ्नो छिमेकी देशहरूलाई हेर्ने हेपा प्रवृत्ति तत्काल बन्द गर्नुहोस्। होइन भने वीर गोर्खालीहरू, नेपाली युवाहरू तपाईँहरूको त्यो हेपा प्रवृत्ति, मिजा प्रवृत्ति हेरेर बस्न सक्दैनन्। तपाईँहरूको देशमा बसेका हाम्रा नेपाली वीर गोर्खालीहरू तपाईँका विरुद्ध लड्न पर्ने स्थिति नआओस्। हामी हाम्रो देशको सीमा सुरक्षाको लागि, यो देशको सार्वभौम सत्ता संरक्षणको लागि हामी जुनसुकै तहको युद्ध लड्न पनि तयार छौँ। हामी जस्तो सुकै तहको सङ्घर्ष गर्न पनि तयार छौँ। त्यसैले चाहिँ आज हामी शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलाबाट भारतीय हेपा प्रवृत्ति र हाम्रा सीमा सुरक्षामा भारतीय सुरक्षा बलहरूले देखाएको दादागिरी र हेपा प्रवृत्तिका विरुद्ध हामी माइतीघरबाट आवाज उठाइरहेका छौँ। तपाईँहरू तत्काल त्यो हेपा प्रवृत्ति फिर्ता गर्नुहोस्, सीमाबाट आफ्ना सेनाहरू, आफ्ना सुरक्षा बलहरू फिर्ता गर्नुहोस्। होइन भने नेपालीहरू अब सहन तयार छैनन्, नेपाली युवाहरू सहँदैनन्। हाम्रो राष्ट्रिय जेनजी नागरिक अभियान यस्ता गलत प्रवृत्तिका विरुद्ध निरन्तर रूपमा आवाज उठाउँछ। र अहिलेको सरकार, तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। एउटा भारतले पनि नेपालको सीमा मिचेको छ भनेर तपाईँहरूको यो नालायक अभिव्यक्तिले, तपाईँको यो गलत अभिव्यक्तिले चाहिँ आज सीमा समस्या समाधान होइन, आज भारतीय प्रहरीहरू, भारतीय सीमा सुरक्षा बलहरू र भारतीय आर्मीहरू आज दिन दहाडै नेपाल प्रवेश गर्ने अवस्था सिर्जना भएको छ। यो अवस्था किन आएको छ थाहा छ तपाईँहरूलाई। यो अवस्था प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूको नालायकी र राष्ट्रविरोधी अभिव्यक्तिले आएको भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
जसरी हाम्रा सीमा समस्याहरूमा सीमामा जसरी भारतीय सेनाहरूले दादागिरी तरिकाले हाम्रा सीमामा नेपाली नागरिकलाई दुःख दिने काम गरिरहेको छ, जसरी रातारात हाम्रा सिमानाका पिल्लरहरू सरिरहेका छन्, जसरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारतीय सेनाले एकलौटी रूपमा नेपालको भूमिमाथि बुट बजारिरहेको छ, जनताको बहुमतमा नेपाली जनताले रगत बगाएर दुई तिहाई दिएर आज सिंहासनमा पुर्याएका विदेशी दलालहरू संसदको रोस्टमबाट विदेशीलाई रिझाउन आज भन्दैछन्। संसदको रोस्टमबाट भारतले मात्र नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भनिरहेका छन्। हामी सडकबाट यी विदेशी दलालहरूलाई भन्न चाहन्छौँ, यदि तिमीले यो कुरा प्रमाणित गर्यौ भने भारतको भूमि नेपालले जस्ताको त्यस्तै फिर्ता गर्नुपर्छ। यदि त्यो कुरा तिमीहरूले प्रमाणित गर्न सकेनौ, विदेशीको चारो खाएर मात्र तिमीहरूले बोलेका हौ भने तिमीहरूको नागरिकता खोसेर तिमीहरूलाई यहाँबाट सदाका लागि तिमीहरूलाई लखेट्नुपर्छ। म भन्न चाहन्छु, आज सीमामा नेपाली जनताले रगत बगाउनु पर्ने, आज सीमामा नेपाली जनताले रात दिन नभनी सुरक्षा, सीमाको सुरक्षामा खटिनु पर्ने, अनि नेपाली सेना तिमीहरूलाई सलामी लागि, तिमीहरूको सलाम गर्नको लागि, तिमीहरूको सुरक्षाको लागि प्रयोग गर्नुपर्ने, अनि नेपाली जनताले अनि सीमाका नागरिकले सीमामा भारतीय दलालहरूको, भारतीय सेनाहरूको लाठी खानुपर्ने, बुट खानुपर्ने, यो अब यो देशको युवाले स्वीकार्दैन। यो कुरा मान्य हुँदैन, यो कुरा स्वीकार्य हुँदैन म भन्न चाहन्छु। यति भन्दै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हामी भन्न चाहन्छु, नरेन्द्र मोदीज्यू, नेपाली युवाले, वीर गोर्खालीहरूले हतियार उठाउन बिर्सेको छैन। यही तरिकाले, यही रवैयाले नेपालको भूमिमा कालापानीमा, लिपुलेख लिम्पियाधुरा कालापानीमा सुस्तामा तपाईँले तपाईँको भारतीय सेनाको दम्ब देखाउनु भयो भने अब लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा महाकालीको पानी बग्दैन, भारतीय सेनाको रगत बग्न सक्छ। म यहीँबाट भन्न चाहन्छु, दुई तिहाईको दम्ब देखाउने, शक्तिको दम्ब देखाउने एउटा छिमेकी राष्ट्र भएर एउटा छिमेकी राष्ट्रका नेपाली नागरिकलाई दुःख दिने, एउटा नेपाली नागरिकको सीमा मिच्ने, नेपालको भूमि मिच्ने, यो कुरा स्वीकार्य हुँदैन, यो कुरा मान्य हुँदैन। नरेन्द्र मोदीज्यू, तपाईँहरूका हतियारका सामु, तपाईँहरूका आणविक हतियारका सामु, तपाईँहरूका आणविक क्षेपणास्त्रका सामु नेपाली युवा नाङ्गो खुचकुरी नचाहेर लड्न तयार छ। नरेन्द्र मोदीज्यू, हाम्रो भूमि, तपाईँहरू हाम्रो भूमिमाथि हस्तक्षेप नगर्नुहोस्। तपाईँहरू हाम्रो भूमिमाथि तपाईँहरूका सेनाको बुट बजारिने काम नगर्नुहोस्। यो काम कार्य तत्काल रोक्नुहोस्। यदि होइन भने तपाईँहरूको सेनाको, भारतीय सेनाहरूको कालापानीबाट लखेट्नु पर्ने दिन नआओस्। हामी शान्ति चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, हामी छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्दपूर्ण वातावरण चाहन्छौँ। तर यसको मतलब यो होइन कि भारतसँग नेपाली युवा डराएको हो, भारतसँग नेपाली युवा झुकेको हो, भारतसँग नेपाली युवा लाचार भएको होइन। नरेन्द्र मोदीज्यू, तपाईँको सेना तत्काल रोक्नुहोस्, हाम्रा सीमामा भएको दादागिरी बन्द गर्नुहोस्। धन्यवाद।
हामी जुन नेपालमा र सरकारले चाहिँ आफ्नो नजर बन्द गरेर सुस्ता पारी हाम्रो देश मिचिरहेका छन् र त्यहाँ विभिन्न ठाउँ ओके र त्यहाँ चाहिँ विदेशबाट अथवा इन्डियाबाट मान्छे आएर त्यहाँ त जुन दादागिरी देखाएको छ त्यो हामीलाई सही छैन। किनकि तपाईँहरूले जुन संसदको रोस्टममा बसेर बोल्नु भएको छ नेपालको सिमाना हामीले इन्डियाको सिमाना पनि जुन मिचेको छौँ भनेर बोल्नु भएको छ त्यो कहाँ प्रमाणित गर्नुहुन्छ हाम्रो अगाडि ल्याइदिनुहोस् होइन। हामीलाई चाहिँ तपाईँको सरकारको विरोध गर्ने 100 दिन नपुग्दै तपाईँ हाम्रो विरोध गर्ने भन्दै हामीलाई औँला उठाउन सक्नुहुन्छ भनेपछि हाम्रो देशको विषयमा बोलिराख्दाखेरि हामीले तपाईँको विरोध गरेको कि मेरो देशको पक्षमा लडेको हामी त्यो चाहिँ भनिदिनुहोस्। हाम्रो साथीहरू बोल्दै गर्दाखेरि एमबेसी अगाडि बोल्दै गर्दाखेरि तपाईँहरू त्यहाँ चाहिँ भित्र गएर दादागिरी शैलीमा चाहिँ आफ्नो दम्ब देखाउने अनि यहाँ चाहिँ तपाईँ संसदमा बसेर एउटा संसद चलाउनको निम्ति माग्दै हुनुहुन्छ, बजेट माग्दै हुनुहुन्छ, आउनु सडकमा, यहाँ हेर्नुहोस् हजारौँ जनताका आँसु हेर्नुहोस्, संसद कसरी चल्छ यहीँबाट सिकिन्छ। आउनुहोस् हामीसँगै सडकमा बस्नुहोस् होइन। न यहाँ हाम्रो जहाँ चाहिँ राष्ट्रियताको विषयमा कुरा आउँछ, के तपाईँ के म के मेरो भाइ के मेरो दाइ के मेरो बुवा के मेरो आमा कसैले पनि त्यसमा चाहिँ असहमति जनाउन मिल्दैन। त्यो मेरो मातृताको विषयमा कुरा आउँदाखेरि मेरो नेपाल राष्ट्र मेरो आमामाथि मेरो कसैले हस्तक्षेप गर्छ भनेपछि त्यो सही हुनेवाला छैन। किनकि मेरो नेपाल आमाले चाहिँ हामीलाई सही सिकाउनु भएको छ, हामी सबै साझा फुलबारी र यो राष्ट्रपति कसैको हस्तक्षेप हुनु हुँदैन। त्यही भएर हामी प्रधानमन्त्री हाम्रै नेतृत्वमा हाम्रै बलिदान हाम्रै परिवर्तनकारीले तपाईँ बन्नुभएको छ, हाम्रो कुरा सुन्नुहोस्। जहाँ चाहिँ तपाईँले दादागिरी देखाउँदै हुनुहुन्छ त्यो दादागिरी लगेर सुस्ता जानुहोस्, त्यो दादागिरी लगेर तपाईँसँग आफ्नो पर्सनल सेक्रेटरी गार्ड राख्नुभन्दा त्यहाँ लगेर उभ्याइदिनुहोस् भन्दै म मेरो दुई शब्द यही राख्छु। हस्त।
आज भारतीय सुरक्षा बलले पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा नेपाली नागरिकहरूलाई आतंकित हुने तौरबाट आफ्नो ठाडो हस्तक्षेप र ठाडो दादागिरी गर्ने तौरबाट भारतीय सेनाहरूले बुट बजारिरहेका छन्। तर नेपालको भूमि ठाउँ ठाउँमा मिचिँदै गर्दाखेरि अहिलेको दुई तिहाईको सरकार संसद भवनमा केटाकेटीको खेल जस्तै गरेर त्यहाँ बहस गरिरहेको छ।
सर्वप्रथम त्यो सुस्ता क्षेत्रमा जुन भारतीय दादागिरी, भारतीय सुरक्षा बलले आतंकित पार्ने तरिकाको त्यहाँ हस्तक्षेप गरेको छ, सर्वप्रथम त त्यो दादागिरी विरुद्धमा म घोर भर्त्सना गर्न चाहन्छु, निन्दा प्रकट गर्न चाहन्छु। नेपाली जनताले बेला बेला ठुलो तरिकाको मूल्य चुकाएर नेपालमा केही परिवर्तनहरू भएका छन्। अहिले त्यसै अनुरूप अहिले राजसभाको दुई तिहाईको सरकार छ, तर यस्तो लाचार सरकार छ कि सुस्तामा भारतीय बलले दादागिरी गर्दै गर्दाखेरि टुलु टुलु हेरिरहेको छ। अझै भनिरहेको छ बालेन शाहले नेपालले भारतको भूमि मिचिरहेको छ। बालेनजी, म तपाईँलाई भन्न चाहन्छु, कुन ठाउँमा, कुन क्षेत्रमा, कतिवटा ठाउँमा नेपालले भारतको भूमि मिचिरहेको छ। अहिले तात्तातो तरिकाले राजसभाका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री भारत गएर आउँदै गर्दाखेरि नेपालले भारतको भूमि मिचिरहेको छ भनेर तपाईँले बाहिर जनतालाई आतंकित बनाउने, भारतीय सरकारले, नरेन्द्र मोदीको सरकारले, भारतीय सुरक्षा बलले त दादागिरी त देखाइसकेको नै। तपाईँहरूले हेरेर बस्नुभयो, तपाईँ बाँदरलाई व्यवस्थापन गर्ने, बाँदरलाई के गर्ने भन्नेतिर तपाईँहरूको ध्यान छ। तपाईँहरूलाई ट्रेनिङ चाहियो भनेर होइन, हामीले गर्न जानेनौँ, हामीले सिकेका छैनौँ, ट्रेनिङ चाहियो भनेर तपाईँहरूले त्यहाँ बहस गर्दै हुनुहुन्छ। तर सीमा मिचिँदै गर्दाखेरि, सीमामा हस्तक्षेप गर्दै गर्दाखेरि तपाईँहरूले कहाँ हेरिरहनु भएको छ? तपाईँहरूले कहाँ हेरिरहनु भएको छ? नेपाली नागरिकहरू, नेपालको जनताहरू सबै राष्ट्रवादी छ। तपाईँहरू नेपालको सेनालाई आफ्नो सुरक्षाको लागि, आफ्नो वरिपरि सुरक्षाको लागि तपाईँहरूले खटाइरहनु भएको छ। बालेनजी, म तपाईँलाई भन्न चाहन्छु, गृहमन्त्रीजी, म तपाईँलाई भन्न चाहन्छु, परराष्ट्र मन्त्रीजी, तपाईँलाई भन्न चाहन्छु, तपाईँ पठाउनुहोस्, भोलि नै पठाउनुहोस्, त्यो सुस्ता क्षेत्रमा पठाउनुहोस्, त्यो कालापानीमा पठाउनुहोस्, त्यो लिम्पियाधुरामा पठाउनुहोस्। तपाईँहरूलाई हामी साथ दिन तयार छौँ। नत्र भनेपछि यो नालायक सरकार, अहिलेको नालायक प्रधानमन्त्री, नालायक तपाईँहरू मन्त्रीहरू, नालायक तपाईँहरू भारतीय साम्राज्यवादका गोटीहरू, अमेरिकन साम्राज्यवादका गोटीहरू, तपाईँहरूले धेरै दाना पानी खाएर नेपाली जनताको हितमा, नेपालको सार्वभौम राष्ट्रिय अखण्डताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा तपाईँहरूले काम गर्नु हुँदैन भनेपछि तपाईँहरू विदेशी कुत्ताहरू, तपाईँहरूको विरुद्धमा नेपाली जनताहरू लाग्छ, नेपालको युवाहरू लाग्छ, नेपालको अहिले तात्तातो रगतमा खेलिरहेको, तात्तातो पुरै तरिकाले बलमा खेलिरहेको हामी जेनजे पुस्ताहरू लाग्छ। तपाईँहरूको दलाई लामा जस्तो स्थिति आउँछ।
म देश र जनताको लागि सत्य कुरो बोल्दैछु। खासै यिनीहरूले इतिहास भन्ने कुरो के हो बुझेकै छैनन्। इतिहास भनेको इतिहासको पाना पल्टाएर हेर्नुहोस्। कालापानी लिपुलेख सुस्ता मात्रै हाम्रो होइन, इन्डियाको सिमला, सोलन, कुमाउँ गढवालदेखि लिएर इन्डियाको सज्जल नदीदेखि यता हाम्रो देश हो नेपाल। यो कुरा याद गर्नुहोस् तपाईँहरू। यिनीहरूले दार्चुला जिल्लाको दुई तिनवटा सिमानाको नाम लिएर पुरै सिङ्गो देशलाई नै बेच्ने एउटा आन्तरिक रणनीति खेल्दैछन्। म भन्दैछु यो कुरा याद गर्नुहोस्, देशमा भएको बहुमूल्य खानीहरू डिल गरिरहेका छन् यिनीहरूले आन्तरिक रूपमा। नेपालका नेताहरू होसियार, म भन्दैछु देश र जनतालाई जानी जानी धोका नदिनुहोस् तपाईँहरू। हामीले विरोध गर्न खोजेको होइन, देश र जनताको लागि इमान्दारपूर्वक काम गर्नुहोस्। तपाईँको आफ्नो इतिहास खुलाएर काम गर्नुहोस्, त्यसैमा तपाईँको भलाइ छ। आफ्नो गल्ती स्वीकार गर्नुहोस्, देश र जनताको अगाडि झुकेर माफी माग्नुहोस् अनि इमान्दारपूर्वक काम गर्नुहोस्। होइन भने तपाईँहरूले गरेको पाप त 100% लाग्छ लाग्छ, यो कुरा याद गर्नुहोला। म भन्दैछु अहिले यो पूर्वको जो हाम्रो सिमानामा रहेको नवलपरासी जिल्लाको तेर्बी नाकामा छ, त्यहाँ इन्डियाले एकदमै ज्यादती गरिसकेको छ। यो गर्नुको कारण के छ भने हाम्रै देशको प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने इन्डियाले मात्र होइन, हाम्रो देश नेपालले पनि इन्डियाको सिमाना मिचिरहेको छ भन्दाखेरि मोदीको कानमा पस्यो होला अनि त्यहाँको सेनाले बुझ्यो होला। बुझिसकेपछि अहिले त कहाँ हाम्रो देश त इन्डियाले मात्रै मिचेको छैन, नेपालले पनि हाम्रो भूमि मिचेको छ भन्दाखेरि तिनीहरूले जानी जानी बुझी बुझी नेपाली सिमाना पिल्लरहरू दिन प्रतिदिन रातारात सारिरहेका छन्। नेपालको सेनाहरूले के को लागि जागिर खाएको? देशको रक्षा गर्नको लागि होइन। नेपालको आर्मी पुलिसले के को लागि रक्षा जागिर खाएको? नेपाली जनताको सुरक्षा गर्नको लागि होइन। के तपाईँहरूले जनतालाई लठीचार्ज गर्नको लागि मात्र जागिर खाएको हो? म भन्न चाहन्छु प्लिज अब त्यो वर्दीको सही सदुपयोग गर्नुहोस्, देशलाई बचाउनुहोस्, जनतालाई बचाउनुहोस्, जनताको हरेक दुःख र पीडालाई बुझेर तपाईँहरूले अब न्याय दिनुहोस्। म यही अनुरोध गर्न चाहन्छु। यदि कुनै शब्द मैले गल्ती बोलेको छु भने क्षमा गरिदिनु होला। म देश र जनताको लागि सत्य कुरा बुझेर बोल्न चाहन्छु। र अस्ति यहीँ हाम्रा साथीभाइहरूले एउटा प्रश्न सोध्नु भएको थियो म्याथ विषयमा, सरी त्यसको लागि ए प्लस बीको होल स्क्वायर भन्नुभएको थियो। त्यसको एन्सर हुन्छ A square plus 2ab plus B square answer हुन्छ है। मैले किन नभनेको भनेपछि जुन शब्द बोलिँदैन, जुन नराम्रो शब्द बोल्छ, जुन नराम्रो काम गर्छ त्यही व्यक्ति भाइरल हुन्छ भन्ने कुरो मलाई थाहा थियो, त्यही भएर मैले बोलेको होइन त्यो दिनमा। यो कुरा याद गर्नु होला। म इतिहास पल्टाएर बुझ्ने मान्छे, अनि म सानोतिनो कुरामा अल्मलिने मेरो काम होइन। मेरो पनि आफ्नै छुट्टै पहिचान छ, इतिहास छ। यो देशलाई बचाउनु पर्छ। यो देशलाई एकीकरण गरेको पृथ्वीनारायण शाहले यो देशलाई आर्जेको देशलाई हामीले टुक्रिन दिनु हुँदैन। हाम्रो भूमि फिर्ता गर्ने हो भने पुरै आधा भारत हाम्रो हो, हाम्रो देश नेपालको हो। यो कुरा याद गर्नु होला। मोदी जी, मैं बोलता हूँ नेपाल से, मेरा बात सुनिए। अपना जो अपना इंडिया का आर्मी है उसको वापिस ले जाओ, हमारा नेपाली जनता को दुख मत पहुंचाओ। मैं बोल रहा हूँ, इतिहास में कोई कुछ पता है तो आपको सुनो मेरा बात। जब 1816 साल में जब युद्ध हुआ था, गिबारू युद्ध हुआ था, उस टाइम पर ब्रिटिश आर्मी ने हमारा नेपाल और इंडिया में डील करके आधा नेपाल बेच दिया। इसलिए मैं बोल रहा हूँ कि अब ऐसा बात मत करो, तुम अपना सेना को अपनी सीमाना से ले जाओ उधर, हमारा नेपाली जनता को दुख मत पहुंचाओ। हमारा देश अगर आपने कुछ भी आगे बढ़ने की कोशिश किया तो पूरा आधा इंडिया हमारा नेपाल हो जाएगा, ये भी याद करना। इतिहास में हमारा सबसे पुराना, हमारा सबसे पुराना सीमाना नाका है इंडिया का सज्जल नदी। नेपाल का पूर्वको टिस्टादेखि इन्डियाको सज्जलसम्म हाम्रो नेपाल सिङ्गो नेपाल हो, आधुनिक नेपाल हो, नेपालको खस साम्राज्य हो। यो जनतालाई सार्वजनिक गर्न चाहन्छु। लिपुलेख र कालापानीको बारेमा विवाद गरेर यो देश गुमाउने काम नगरौँ। अब यो देश बचाऊ, जनतालाई बचाऊ, जनताको दुःख पीडा बुझाउँ। म यही अनुरोध गर्न चाहन्छु, देश र जनतालाई न्याय।
तपाईँको शुभ नाम, तपाईँको नाम?
स्वामीनाथ चमार।
यो माइतीघर मण्डलामा काठमाडौँ आइपुग्नु भएको छ सुस्ताबाट, किन?
वो सुस्ता काठमाडौँ आइल में यही करतीन कि सुस्ता के जगह के आपन कवर करे, नगीरता हमनी के देव कि हम हाथ खड़ा होके लाल पुर्जा देव कि ओकरा के हम लड़ल जा, बिना हाथ खड़ा के लड़तन जा। तू कहता देखाओ।
सरकारले नागरिकता दिएन तपाईँलाई, लाल पूर्जा दिएन होइन?
दिए ना।
भारतले सीमा पनि मिच्यो।
वो भारतीय तो हरदम जमीन दाबता ही रहता, भगाता ही रहता।
भारतको एसएसबीले तपाईँलाई दुःख दियो।
दुखो दियो।
अब के भन्न चाहन्छ त बालेन सरकारलाई तपाईँ?
अब आशा तो दिवाओ तले होई होई, अब कहिया होई तले हो तो आध एक हिस्सा और दाब दलस।